दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको द भ्यूमा हामीसँग मार्क्सवादी अभियन्ता झलकपाणी तिवारी हुनुहुन्छ। उहाँसँग पछिल्लो समयमा माओवादी र कम्युनिस्टहरूको अहिलेको नेपालको चरित्रको बारेमा केही चिरफार गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
सबैभन्दा पहिला मलाई तपाईँकै मुखबाट तपाईँको परिचय सुन्न मन छ। झलकपाणी तिवारी को हो, कहिलेबाट कम्युनिस्ट आन्दोलनमा सक्रिय भयो, जीवनमा तपाईँले के के गर्नुभयो र अहिले कहाँ हुनुहुन्छ, यहाँबाट सुरु गरौँ।
धन्यवाद वाग्लेजी। अब म अहिले भन्दाखेरि म मेरो घर पोखरा 26मा बस्छु। म यति बेला मार्क्सवादी अध्ययन स्रोत केन्द्र पोखराको अध्यक्ष छु र त्यसको रूपमा क्रियाशील छु।
ओके।
म यसभन्दा अगाडि नेकपा माओवादी केन्द्रको लेखा परीक्षण आयोगको सदस्य थिएँ, त्यो अहिले विघटन भयो। अब यसपछिको नेपाली कम्युनिस्ट पार्टीमा मेरो हैसियत के हुन्छ भन्ने कुराको बारेमा म चिन्तित छैन। मैले त्यसप्रति कुनै चासो पनि राखेको छैन।
ओके।
अब म विगतमा भन्ने हो भने म 34-35 सालदेखि वामपन्थी आन्दोलनसँग जोडिएको हो। 36 सालमा मैले औपचारिक सदस्यता प्राप्त गरेँ र 38 सालदेखि म पूर्णकालीन कार्यकर्ताको रूपमा अगाडि बढेँ। यद्यपि त्योभन्दा पहिला नै 37 सालमा म जेल बसेँ, 5-6 महिना जेल बसेँ विद्यार्थी आन्दोलनको सन्दर्भमा। जेलबाट निस्केपछि म पूर्णकालीन भएँ र त्यो मेरो पूर्णकालीनता कै अवधिमा म काशीको सेक्रेटरी भएँ 39मा। अब त्यति बेलादेखि हामी जनयुद्धको तयारीको क्रममा चाहिँ जुट्यौँ र 42देखि नै हामी चाहिँ काठमाडौँमा पाँगामा फिजिकल तालिम गऱ्यौँ। त्यस्तो 43मा हामीले फिजिकल तालिम पोखरामा पनि आयोजना गऱ्यौँ। त्यही पोखरामा फिर्केको भित्र लुकेर हामीले 15-16 जनाको 15 दिने तालिम आयोजना गरेका थियौँ। त्यही हामी त्यति बेलै आखिरी भौतिक सामग्रीहरू सङ्कलन गर्ने, अब त्यो पिस्तोलहरू अनि चाहिँ विस्फोटक पदार्थहरू सङ्कलन गर्ने र त्यो खालको हो फिर्के खोलाको तल जहाँ झट्ट मान्छेको नजर जाँदैन थियो त्यस्तो ठाउँमा बिहान 4 बजे जाने र 6 बजे 7 बजेसम्म गर्ने, त्यसो गऱ्यौँ हामीले।
ओके। त्यो फिर्केको भित्र भनेको कहाँ कहाँ थियो ठ्याक्कै? ए ओके।
त्यो गुप्त रूपमै गरेको हो।
त्यो के का लागि थियो?
त्यो देशमा जनयुद्ध सुरु गर्ने प्रयोजनको लागि थियो। जनयुद्ध सुरु गर्ने प्रयोजनको निम्ति हो 43मा 42-43मा नै हामी त्यसमा क्रियाशील थियौँ।
भनेको 43 सालमै तपाईँहरू को को हुनुहुन्थ्यो त्यति बेला?
अब त्यति बेला हामी पोखरामा भन्दाखेरि पोखरामा मुख्यतः दुर्गा नारायण सुभाजु हुनुहुन्थ्यो। तपाईँ कति ख्याल गर्नुहुन्छ? अब राजविक्रम भुर्तेल हुनुहुन्थ्यो।
उहाँ सौरे
होइन, राजविक्रम भुर्तेल पर्स्याङ, दुर्गानारायण सुभाजु बगाले टोल, उहाँहरू त्यहाँको हुनुहुन्थ्यो।
हो। ए
हामी मुख्यतः पोखराका हामी यति तिनजना त्यो तालिममा संलग्न थियौँ। यद्यपि त्यो पार्टीको संरचना त अलि व्यापक थियो। हामीसँग लगभग 150 जना पार्टी सदस्य थियो, धेरै त होइन, कास्की जिल्लाभरि जम्मा 150 जना पार्टी सदस्य थियो। तर हामी तिनजना त्यो लडाकु गतिविधिहरूसँग जोडिएका थियौँ र त्यो तालिममा क्रियाशील थियौँ।
केही हतियारहरू पनि थिए तपाईँहरूसँग?
हो, केही हतियारहरू थिए। वास्तवमा 42 सालमा 43 सालमा मैले सुदूरपश्चिमबाट लेखराज भट्टकोबाट पिस्तोल लिएर आएर प्रचण्डलाई पिस्तोल बुझाएको हुँ 43 सालमा।
43 सालमै?
अब त्यति बेला प्रचण्डले त्यो एउटा अन्तर्वार्तामा भन्नुभएको पनि छ। त्यति बेला हामीले उल्टाइ पल्टाइ गऱ्यौँ, बाल्दै र म धेरै खुसी भयौँ, झलकजीले यसरी ल्याएर दिनुभयो भन्ने छ। त्यो हामीले चाहिँ डाँकासँग लिएका थियौँ।
ए
सुदूरपश्चिममा डाँकासँग लिएर लेखराजीसँग थियो, लेखराजीसँग त हामीले ल्याएको।
यो पछि मनाङका गणेश गुरुङसँग दुईवटा राइफल किनेर त्यो भनेको त्यो जनयुद्ध सुरुवात गर्नका निम्ति मनाङका गणेश गुरुङसँग दुईवटा राइफल किनेको भन्दा पनि पहिला, त्योभन्दा पनि पहिला तपाईँले प्रचण्डलाई एउटा पिस्तोल दिइसक्नु भएको थियो।
गणेश त्यो लिएको पछाडि हो, त्यो लिएको पछाडि हो, त्योभन्दा पहिला हो त्यो। हो, दुईवटा होइन, एउटा हो, एउटा हो। मैले पिस्तोल ल्याएको, पिस्तोल दिइसकेका थिएँ।
ओके।
त्यसपछि त्यो मात्र ल्याएको त बन्दुक हो, 303 राइफल नै हो, आखिरी गणेशबहादुरजीसँग ल्याएको त। अब ती हतियारको बारेमा हामी सामान्य जानकारी राख्ने भइसकेका थियौँ क्या।
ओके।
हामी जानकारी राख्ने भइसकेका थियौँ। हामीले विस्फोटक पदार्थ सम्बन्धी पनि केही जानकारी राख्न थालिसकेका थियौँ। हामीले चाहिँ अरू हतियारहरूबारे पनि केही जानकारी राखेका थियौँ, केही फिजिकल तालिमहरू गरेका थियौँ। र हामी त्यो 44-45मा हामी जनयुद्ध सुरु गर्ने मुडमा थियौँ।
ओके।
त्यही बेला सुरु गर्ने मुडमा थियौँ त्यही। तर एकातिर चाहिँ हामीलाई चाहिँ त्यति बेला तात्कालीन रूपमा पञ्चायती विरोधी आन्दोलन चाहिँ खुल्ला रूपमा चल्ने वातावरण बन्दै गयो। त्यही काङ्ग्रेस वाममोर्चाको चाहिँ एउटा गठबन्धन बन्यो। त्यही अब त्यहाँ एउटा राजनीतिक वातावरण एउटा बन्दै गयो। त्यो बन्दै गएपछि हामी के देख्यौँ भने यति बेला हामी जनयुद्ध भनेर गयौँ, यो आन्दोलनबाट कट्यौँ भने हामी जनताबाट कट्ने डर हुन्छ, त्यसैले हामीले यसलाई स्थगित गरौँ भन्ठानेर हामी संयुक्त राष्ट्रिय जनआन्दोलन बनाएर अनि त्यो पञ्चायत विरोधी आन्दोलनमा सडक सङ्घर्षमा जुट्यौँ।
भनेको त्यति बेला तपाईँहरू पुष्पकमल दाहालहरू सँगै हुनुहुन्थ्यो।
हो, सँगै थियौँ, सँगै थियौँ।
यद्यपि त्यति बेला
त्यो पुष्पकमल दाहालसँग त म अहिलेसम्म सँगै छु भन्नु न। म त्यो बेलादेखि आखिरी 34-35देखि अहिलेसम्म पुष्पकमल दाहालको नजिकै छु।
ठिक छ, त्यति बेला कमरेड विश्वास भनेर बढी चिन्नुहुन्थ्यो होइन?
हो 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 हो
सेक्टर काण्डको भव्य असफलता पछाडि त उहाँ कमरेड विश्वास भनेर एउटा राम्रो खालको।
हो हो। मतलब प्रचण्डको नामको हिसाबले भन्ने हो भने उनको पहिलो नाम कल्याण थियो। हो त।
ओके।
जति बेला हामीले चाहिँ प्रचण्डलाई नेताको रूपमा अलिकति स्वीकार्यौँ, त्यो भनेको 39 सालमा युवाहरूको एउटा राष्ट्रिय बेला भयो नै। त्यो राष्ट्रिय बेलाले उनलाई चाहिँ महामन्त्री बनाइयो, त्यही अखिल नेपाल युवा सङ्घको महामन्त्री बनाइयो र त्यतिखेर उनको नाम टेकनाम कल्याण थियो नि।
ए
हामीले त्यहाँ उनीसँग चाहिँ एउटा प्रतिभा, एउटा युवा नेताको हैसियत अलिकति देख्यौँ होइन। अब त्यसपछि पाँचौँ महाधिवेशन 41-42 सालमा भयो नि। त्यो पाँचौँ महाधिवेशन आइपुग्दाखेरि उनको राजनीतिक हैसियत अलि बढी देखियो। त्यही उनी केन्द्रीय समितिमा सहज सहज औपचारिक नेता जस्तो गरी प्रस्तुत भए नि।
भए
अब त्यसपछि अब महामन्त्री त सेक्रेटरी काण्डपछि 45मा मात्रै भए।
विश्वास।
त्यसपछि विश्वास भन, पहिला कल्याण, त्यसपछि विश्वास, त्यसपछि निर्माण, अनि बल्ल प्रचण्ड हो क्या।
ए अब हामी फेरि यता प्रचण्डतिर रुमल्यौँ, तपाईँको हो भन्नेमै थियौँ हामी त।
हजुर हजुर हजुर।
45 सालदेखि फेरि स्थगित भयौँ, त्यहाँबाट त्यसपछि के के गर्नुभयो?
त्यसपछि जस्तो तपाईँलाई एउटा कुरा के भनौँ भने 42 सालमा म सुदूरपश्चिम सरुवा भएँ।
ओके, भनेको गोर्खा लमजुङबाट सुदूरपश्चिम सरुवा हुनु।
म सुदूरपश्चिमको क्षेत्रीय ब्युरोमा होइन, गोर्खा लमजुङ त होइन, त्योभन्दा अगाडि त म कास्की नै थिएँ नि, कास्की नै थिएँ नि, कास्कीकै पार्टीमा थिएँ।
ए ए अँ हो
यहाँको गण्डकी ब्युरोको सदस्य थिएँ म। गण्डकी ब्युरोको सदस्यको रूपमा यहाँ रहन नसक्ने स्थितिको पनि एउटा कारण छ। त्यो कारण के हो भने लमजुङको तात्कालीन सेक्रेटरी ईश्वरी न्यौपाने भन्ने एकजना शिक्षक हुनुहुन्थ्यो।
ओके ओके, जो अहिले हुनुहुन्न,
उहाँ अहिले सेक्रेटरी त हुनुहुन्न, तर मान्छे हुनुहुन्छ, मान्छे हुनुहुन्छ।
ए मान्छे हुनुहुन्छ, हस् हस्, ओके।
अब उहाँले चाहिँ सिडिओसँग आत्मसमर्पण गर्नुभयो। सिडिओलाई पुरानो आफ्ना कागजपत्रहरू बुझाउनु भयो। बुझाइसकेपछि उहाँले चाहिँ खम्बसिंह कुँवर, त्यति बेला हाम्रो गण्डकीको मुख्य सङ्गठक हुनुहुन्थ्यो, उहाँको र मेरो फोटो दिनुभयो र यिनीहरू लमजुङमा सङ्गठन गर्न आउने यिनीहरू हुन्, त यिनीहरूलाई वाच गर्नुपर्छ भनेर भने। अब लमजुङको पुलिसले चाहिँ हामी दुईजनालाई वाच गर्न थाल्यो।
त्यो सूचना तपाईँलाई कसरी प्राप्त भयो?
हो, त्यो सूचना हामीलाई चाहिँ अब त्यो संयन्त्रभित्र भएका मान्छेहरूले भने। अब त्यो त जिल्ला प्रशासन भनेको त त्यो त्यहाँ त कर्मचारी पनि हुन्छ, त्यही त्यहाँ त पुलिस पनि हुन्छ, त्यही त्यहाँ त अरू धेरै मान्छे हुन्छ नि त त्यहाँभित्र।
भनेको त्यो प्रशासनकै कर्मचारीमा तपाईँहरूका कोही आफ्ना मान्छे थिए उनले?
हो, प्रशासनकै थिए आखिर नातेदारहरू थिए, अरू राजनीतिक समर्थकहरू थिए।
हस्।
अब त्यसबाट प्राप्त भयो। त्यसपछि अब म त विद्यार्थी आन्दोलनबाट आएको मान्छे, खुल्ला मान्छे जस्तो भएँ म त। खुल्ला मान्छे छ, फोटो प्रसारण भएको छ, पुलिसले पक्राउन खोजिरहेको छ। अब त्यो बेला यहीँ रहने भनेको चाहिँ अब जेल जाने हुने भयो। त्यसैले त्यो जेल जानबाट जोगिन चाहिँ सुदूरपश्चिम जाम, त्यहाँ त कसैले चिन्दैन भन्ने भयो।
42 सालमा
42 सालमा। अनि म सुदूरपश्चिम गएँ। म सुदूरपश्चिम ब्युरोको सचिवको रूपमा त्यहाँ 2.5 वर्ष काम गरेँ।
ठ्याक्कै पार्टीको नाम के थियो त्यतिखेर?
त्यतिखेर नेकपा मसाल,
नेकपा मसाला।
39 सालमा चाहिँ नेकपा चौम भन्ने चौम, त्यसपछि 40 पछि नेकपा मसाल, अब 42 पछि चाहिँ नेकपाको मसालको पनि दुईवटा पोको के, पातलो मसाल र मोटो मसाल, हामी मोटो मसाल।
चौमा हो।
त्यसपछि अब तपाईँले नामको कुरा गर्नुभयो, अब 48 सालमा चाहिँ एकता केन्द्र
हो, ठिक छ। त्यो एकता केन्द्र पुग्नुभन्दा अगाडि तपाईँको सुदूरपश्चिममा केही गतिविधि छन्, सम्झनुहोस् न।
हो, सुदूरपश्चिममा हामीले चाहिँ सुदूरपश्चिममा म कैलालीको सेक्रेटरी भएँ केही समय, त्यसपछि केही समय बर्दियाको सेक्रेटरी भएँ। अब त्यति मात्र होइन, हामीले त्यहाँ चाहिँ सुकुम्बासी बस्तीमा गम्भीर ढङ्गले काम गऱ्यौँ। कैलालीमा सुकुम्बासी आन्दोलन उठायौँ, सुकुम्बासी सङ्घर्ष समिति बनायौँ, अनि त्यो सङ्घर्ष समिति मार्फत जिल्लाव्यापी मुभिङ गऱ्यौँ। र हामीले धनसिंहपुर भन्ने एउटा गाविस, एउटा त्यतिखेरको गाविस हो। धनसिंहपुर गाविसमा चाहिँ टोटल मानिसहरूको चाहिँ लगभग 300 मानिसहरूसँग अन्तर्वार्ता लियौँ र त्यहाँको वर्ग विश्लेषण गऱ्यौँ। हामी त्यो वर्ग विश्लेषण वास्तवमा नेपाली समाजको वर्ग संरचना कस्तो छ भन्ने अध्ययन गर्नको लागि हामीले देशभरिका चार प्रकृतिका चारवटा ठाउँमा चाहिँ अध्ययन गरेका थियौँ। त्यही कैलालीको धनसिंहपुरमा, अनि त्यसै गरी सिराको एउटा पालिका एउटा गाउँ गाविसमा, अनि गोर्खाको एउटा गाविसमा र बागलुङको एउटा गाविसमा, पहाडी भागका दुईवटा गाविसमा, तराई भागका दुईवटा गाविसमा, चारवटा गाविसमा अध्ययन गरेर हामीले नेपाली समाजको वर्ग विश्लेषण गर्ने भनेर अध्ययन गरेका थियौँ। र मैले त्यो धनसिंहपुरको त्यहाँको वर्ग विश्लेषण गर्ने कुरामा चाहिँ मुख्य भूमिका खेलेँ।
ओके।
अब त्यसपछि त्यहाँ हामीले बर्दियामा आइसकेपछि गोचाली भन्ने थारू भाषाको पत्रिका छ, गोचाली, सगुन चौधरी टिचर हुनुहुन्थ्यो, उहाँ त्यसको सम्पादक हुनुहुन्थ्यो।
गोचाली।
हामीले त्यसको सम्पादन गऱ्यौँ।
ए।
त्यहाँ भूमिका खेल्यौँ। वास्तवमा थारू समुदायको अहिले थारू समुदाय जसरी अगाडि उठेको छ, वास्तवमा त्यो थारू समुदायको इतिहास के हो, त्यसको अध्ययन कसरी गर्ने हो र त्यसलाई त्यसको स्वायत्तता आफ्नो स्वायत्तता के हो, त्यसको अधिकार कसरी प्राप्त हुन्छ भन्ने बारेमा हामीले त्यहाँ अलि गम्भीर अध्ययन गर्ने जमर्को गरेका थियौँ। यद्यपि त्यसलाई मैले धेरै निरन्तरता दिन सकिनँ, किनकि 45 पछि म फेरि गाउँ आएँ, म त्यहाँ छोडेँ, कास्की आएँ।
कास्की आउनुभयो।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो मेरो त्यो थारू जातिको अध्ययन चाहिँ पर्याप्त बन्न सकेन।
त्यो 45देखि अब त्यस पछाडि चाहिँ मोटो मसाल पातलो मसाल हुँदै तपाईँहरू अगाडि बढ्नुभयो।
हो हो
त्यहाँबाट अलिकति अब स्किप गरेर जब तपाईँहरू जनयुद्ध सुरुवात गर्ने 51 सालतिर पुग्नुभयो, त्यति बेलाको तपाईँको भूमिका के थियो?
हजुर
को को नेताहरू चाहिँ जनयुद्धको डिजाइनर हुनुहुन्थ्यो? तपाईँ त अझ लडाकु दलको कमान्डरै भएर काम गर्नुभयो होइन?
हजुर हजुर
गोर्खा र लमजुङ तपाईँको कार्यक्षेत्र थियो होइन?
कार्यक्षेत्र थियो हजुर।
थोरै अलिकति यो जनयुद्धको डिजाइनरहरू तपाईँहरू को को हुनुहुन्थ्यो, कहाँ बसेर कसरी के डिजाइन भएको थियो?
मतलब यसो हो, जनयुद्धको मुख्य डिजाइनर म थिइनँ,
ओके।
किनकि म त्यतिखेर पार्टीको केन्द्रीय समितिमा थिइनँ, किनकि केन्द्रीय समिति मूल रूपमा आउने भयो, म त क्षेत्रीय ब्युरो
ए 43 सालमै एउटा राइफल ल्याएर प्रचण्डलाई दिने व्यक्ति होइन?
दिएँ। अब त्यतिखेर पनि म क्षेत्रीय ब्युरो सदस्य थिएँ। पछि जनयुद्धको सुरु गर्ने बेला पनि मेरो हैसियत त्यहीँ थियो। म त्यहाँ एउटा घटना के भएको छ भने एउटा घटनाले मलाई चाहिँ केन्द्रीय समितिमा जानबाट रोक्यो।
ओके।
अब त्यो घटना के हो भने 39 सालमा 49 सालमा म वडाध्यक्ष निर्वाचित भएँ। वडाध्यक्ष निर्वाचित 49 सालमा, तत्कालीन संयुक्त जनमोर्चाको नामबाट।
49को।
त्यो वडाध्यक्ष निर्वाचित भएपछि पार्टीले त्यो वडाध्यक्ष निर्वाचित हुने कुरा गलत भन्यो र मलाई चाहिँ कारबाही गर्यो।
ए।
बुझ्यो त? अब त्यहाँ दुईवटा कुरा छ क्या। अब त्यो मलाई अहिले सम्झँदाखेरि त्यतिखेरको पार्टी र हामी अहिलेको चिन्तन देख्दाखेरि पनि हाँसो उठ्छ क्या। मलाई त्यति बेला दुईवटा आरोप थियो। एउटा कुरा निर्वाचनमा उठ्ने, म जितेको हो, त्यही उठेको हो, त्यही निर्वाचनमा उठ्ने कुरा म सम्बद्ध औपचारिक कमिटीमा निर्णय भएको थिएन, जनताको दबाब भयो, दबाब भएपछि पार्टी उठेकै थियो। त्यही फेरि त्यो पार्टीको चाहिँ सिफारिस पत्र मसँगै थियो, म जिल्ला इन्चार्ज थिएँ, जिल्ला सबै सिफारिस पत्र मसँगै थियो। अब त्यसपछि मैले आफैले उम्मेदवार दिएँ, एक त्यो हो।
ओके।
अर्को के भयो भनेदेखि चाहिँ हामीले चाहिँ जीविसको चुनावमा भोट दियौँ। जीविस चुनाव भोट कसलाई दियौँ भने ठाकुर त्रिपाठीलाई दियौँ,
ए।
हेम्जाका त्रिपाठी दियौँ। अब उनी काङ्ग्रेसका विद्रोही थिए। केशवराज आखिरी यो के अरे शारदा सुवेदी चाहिँ एमालेका चाहिँ उपसभापति र ठाकुर त्रिपाठी चाहिँ अब काङ्ग्रेसका सभापति भएर एउटा प्यानल बन्यो नि, हामीले त्यो प्यानललाई भोट दियौँ। म अहिले यसो हाँसो उठ्छ मलाई चाहिँ, उनी काङ्ग्रेस पनि औपचारिक रूपमा थिएनन्, किनकि काङ्ग्रेसबाट विद्रोह गरेका थिए। काङ्ग्रेसको औपचारिक मान्छे चाहिँ महादेव गुरुङ थिए, महादेव गुरुङ एकेबहादुरले जिते पनि, तर हामीले उनलाई भोट दियौँ। त्यो बापत त्यतिखेरको पार्टीले मलाई के भन्यो भने तैँले निर्णय बिना उठिस् र काङ्ग्रेसको मान्छेलाई भोट दिइस् भनेर मलाई कारवाही गर्यो।
त्यसबाट तपाईँ केन्द्रीय समितिमा जान पाउनु भएन,
त्यसबाट म अलिकति तल भइराखेँ त।
त्यसकारण तपाईँ जनयुद्धको योजनाकर्ताको रूपमा त्यो राउन्ड टेबलमा बस्न पाउनु भएन होइन?
हो, योजनाकर्ता हुन सकिनँ। हो हो सकिनँ।
अब त्यसो हो भने अब अर्को तपाईँ के को टेस्टिमोनी हो भने चाहिँ लगभग जनयुद्धको तपाईँहरूको दोस्रो कारबाही होला, लमजुङको एउटा ब्याङ्कमा भएको कारबाहीमा तपाईँको सक्रिय उपस्थिति थियो, त्यसबाट तपाईँ गिरफ्तार पर्नुभयो होइन?
थियो थियो हो हो।
त्यो घटना थोरै सम्झिदिनुहोस्, के थियो?
त्यो घटना के थियो भने लमजुङको दुर्राणामा नेपाल ब्याङ्क लिमिटेडको कार्यालय थियो र त्यहाँ चाहिँ दुईवटा 12 बोर राइफल थियो र त्यहाँ नजिकै प्रहरी चौकी पनि थिएन।
हो,
हामीसँग 8 जनाको लडाकु दल थियो लमजुङमा क्रियाशील भएको। हामीले चाहिँ म त्यसको कमान्डर थिएँ।
तपाईँ त्यसको कमान्डर हुनुहुन्थ्यो।
हामीले 2 जना शक्ति चाहिँ गोर्खाबाट मगायौँ। दुईजना आखिरी 2 जना गोर्खा गएर 10 जनाको टिम भयो। हामीले त्यो टिमले चाहिँ त्यो ब्याङ्क कब्जा गर्ने र त्यहाँ भएको दुईवटा राइफल लिने योजनामा हामी केही महिनादेखि क्रियाशील भयौँ।
ओके,
त्यही 1-1.5 महिनादेखि क्रियाशील भयौँ। त्यसको निम्ति पैसा लिने उद्देश्य, पैसाको कारोबार गर्ने ब्याङ्क होइन त्यो, पैसाको कारोबार त्यसले गर्दैन थियो।
पैसा लिने उद्देश्य थिएन। ए
अब पैसाको कारोबार चाहिँ उनीहरूले चाहिँ सुन्दर बजारबाट गर्थे। दुर्राणाको च्यानपाटामा बसेर उनीहरू चाहिँ अरू कारोबार गर्थे। ऋणहरू दिने लिने त हुन्थ्यो, तर चेकिङ आखिरी नगद कारोबार हुने थियो क्या।
ओके,
ब्याङ्कको अरू कारोबार त हुन्थ्यो, नगद कारोबार हुने थियो, तर त्यहाँ 12 बोर बन्दुक पनि थियो। त्यसैले हामी त्यो दुईवटा बन्दुक कब्जा गर्ने योजनामा थियौँ। त्यो योजनामा हामी त्यहाँ पुग्यौँ। अब लगभग 4:30 बजेतिर हामीले त्यो ब्याङ्कको गार्डलाई कब्जा गऱ्यौँ। त्यही हामीले एउटा बम विस्फोट गऱ्यौँ,
एउटा बम तपाईँहरूसँग भएको।
एउटा बम विस्फोट गऱ्यौँ ब्याङ्कको अगाडि गएर हामीले आफैले बनाएको बम, अरू बम होइन, हामीले आफैले बनाएको बम ढुङ्गामा हानेर विस्फोट गऱ्यौँ। अनि हामी सबैले सँग झोला खुकुरी थियो, हामीले खुकुरी बाहिर निकाल्यौँ।
ओके, मलाई थोरै एकैछिन।
र अनि हामी चाहिँ हामी माओवादी हौँ, ल हामीलाई राइफलमा बन्दुक दिनुहोस् भनेर भन्यौँ।
ओके, मलाई यहाँनिर थोरै जोड्न मन लाग्यो, त्यहाँबाट फेरि अझै अगाडि बढाउँ। त्यो बन्दुक चाहिँ कसरी बनाउनु भएको थियो, के के मिसाउनु भएको थियो, कस्तो थियो?
बन्दुक त हामीले बनाएको थिएन,
हामीले बनाएको भन्नुभयो नि,
हामीले बनाएको बम थियो, बम थियो, विस्फोटक पदार्थ थियो, विस्फोटक पदार्थ थियो।
त्यही त क्या, त्यो बम विस्फोटक पदार्थ के के थियो?
विस्फोटक पदार्थ को सन्दर्भमा चाहिँ अब यो प्राविधिक कुरा भयो है त। आखिर त्यो मुख्यतः अब बारुद हो, त्यही मुख्यतः बारुद नै हो बम बनाउने कुरा, अरू त होइन।
त्यो कतिको हानिकारक थियो त्यो? जस्ट त्यसले अलर्ट मात्रै गराउँथ्यो कि अलर्ट गराउने हो?
त्यो अलर्ट गराउने हो, अलर्ट गराउने हो।
हस्, त्यस पछाडि हामी माओवादी हौँ, हामीलाई ती दुईवटा बन्दुक दिनुहोस् भन्ने कुरा भन्नुभयो।
त्यसले तत्कालै मान्छे मार्दैन थियो। दिनुहोस् भनेर भन्यौँ।
त्यो त्यहाँ पनि अर्को एउटा चिज छ क्या फेरि, त्यहाँ दुईवटा बन्दुक छ भन्ने सूचना कसरी प्राप्त गर्नुभयो?
त्यो त अब स्थानीय जनता मार्फत थाहा प्राप्त हुने कुरा हो नि। त्यसको स्थानीय जनता आखिर त्यो दुर्राणा हाम्रो लागि टाढाको ठाउँ त होइन। त्यही म यसअघि चाहिँ के भएको थियो भने 42 सालमा म एउटा तिहार चाहिँ दुर्राणामा मनाएको थिएँ। मेरो गिरेन्द्र अधिकारी भन्ने साथी हुनुहुन्थ्यो, त्यही मैले उहाँको घर उहाँको बहिनीसँग टिका लगाएर एउटा तिहारमा चाहिँ 4-5 दिन म दुर्राणा बिताएको थिएँ। मेरो त्यहाँ केही सामाजिक सम्बन्ध थियो। त्यो बाहेक फेरि लमजुङमा क्रियाशील अरू साथीहरूका सामाजिक सम्बन्धहरू अरू धेरै थिए, कसैका मावली थिए, कसैका ससुराली थिए, कसैका अरू थिए, विभिन्न प्रकारका नाता सम्बन्धहरू थिए। र केही मान्छेहरूलाई हामीले त्यहाँ सङ्गठित पनि गरेका थियौँ। थोरै मान्छेहरूलाई सङ्गठित गरेका थियौँ। केही मान्छेहरू सङ्गठित नभए पनि हाम्रो विश्वासमा थिए, विश्वासमा थिए।
ठिक छ, उनीहरूबाट त्यो सूचना आयो।
त्यसैले हामीलाई सूचनाको समस्या थिएन। सूचना
अनि त्यस पछाडि त्यो प्रतिक्रिया के भयो? तपाईँहरूले हामी माओवादी हौँ, हामीलाई त्यो दुईवटा बन्दुक दिनुहोस् भन्नुभयो।
हो, तर त्यो उनले चाहिँ तुरन्त बन्दुक छोडेनन्। नछोडेपछि हामीले खोस्यौँ, त्यहाँ अलिकति छिनाझप्टी भयो, छिनाझप्टी भयो। अब त्यो हामीले बम पड्काएको, हामी माओवादी भनेको, नाङ्गा खुकुरी लिएको कुरा सबै भइसकेपछि वरिपरि त पसलहरू थियो, त्यहाँ वरिपरि मान्छेहरू पनि थिए।
थियो।
त्यो च्यानपाटा एउटा सानो बजार हो, बजार हो। त्यतिखेर त्यहाँको गाविसको कार्यालय पनि त्यहीँ थियो, त्यहाँ ब्याङ्क पनि थियो, त्यहाँ अब स्वास्थ्य चौकी थियो, अब कृषिको पनि एउटा संरचना थियो, यो सबै चिजहरू थियो। त्यहाँ मान्छेहरू थिए। ती मान्छेहरू बिस्तारै हाम्रो वरिपरि केन्द्रित भयो। हामीले अलि छिनाझप्टी गरेर बन्दुक खोस्यौँ चौकीदारसँग, तर अनि बन्दुक लिएर हामी हिँड्यौँ। हामी हिँड्ने क्रममा चाहिँ हामी अलि स्वाभाविक बाटो हिँडेछौँ, हामी दक्षिणतिर लागेछौँ, तल्लापट्टि लाग्यौँ। अब मान्छेहरूले चाहिँ बिस्तारै परामर्श गरेर यिनीहरू त अपराधीहरू हुन्, यिनीहरूलाई समातौँ भन्ने खालको झुन्ड केही तयार भयो त्यहाँ। र त्यसले हामीलाई साँगुरा गल्लीमा ढुङ्गाले हान्यो। र मलाई भन्नुहुन्छ भने अब ढुङ्गा हाने, ढुङ्गा चाहिँ एउटा ठुलो छपनीले मेरो यहाँ लाग्यो, यहाँ 13-14वटा टाँका लगाएको। अब मेरो मनमा के आयो भनेर भनेदेखि चाहिँ त्यो छपनीले मेरो यहाँ लाग्यो, तालो फुट्यो, अब म मरेँ भन्ने भयो। म केही बेर बेहोस भएँ, तर त्यो अनुभूति भयो, मनमा अनुभूति भयो, म मरेँ अब मलाई मारे भन्ने भयो।
ए, तपाईँलाई त्यो अनुभूति भयो, अब मलाई मारे भन्ने भयो।
त्यसपछि म बेहोस भएँ। अब बेहोस भएर म जतिखेर उठेँ, जतिखेर बन्दुक मसँगै थियो, बन्दुक मसँगै थियो, त्यो राइफल मसँगै थियो, मसँग एउटा मोटो झोला पनि थियो।
बन्दुक तपाईँसँगै थियो कि अरू साथीहरू? हस्।
अनि जतिखेर म होसमा आएँ त्यति बेला म वरिपरि ढुङ्गाले घेरिएको अवस्थामा थिएँ। मलाई पुरै ढुङ्गाले घेरेका थिए र मान्छेहरू नजिक गएका थिए र केही मान्छेहरूले चाहिँ ऐ यो यसले सास फेरिरहेछ हान्ला भन्थे, केही मान्छेहरूले यो मरिसकेको छ यस्तो मरेको लासलाई के हुन्छ भन्थे। तर ती मान्छेहरू अलिअलि ढुङ्गा पन्छाए। अनि हामीलाई चाहिँ दुईवटा हातमा र दुईवटा खुट्टामा मरेको पशुलाई घिसार्दा चाहिँ घिसारेर गाविस कार्यालय लिएर आए।
घिसारेरै?
घिसारे दुईटाले दुईवटा हातमा, दुईटाले दुईवटा खुट्टामा समाते अनि ढाड त भुइँमा, ढाड भुइँमा घिसारेर अनि गाविस कार्यालय लिएर आयो। अलिकति पर थियो गाविस कार्यालय, धेरै पर थिएन। गाविस कार्यालयमा लिएर राखेँ। अब त्यतिखेरको एउटा अनुभव म तपाईँलाई यो सेयरिङ गरेर रमाइलो छ यो अनुभव।
या प्लिज।
त्यति बेला के भयो भने अब राति पुलिस त थिएन त्यहाँ, पुलिसले होइन नि हामीलाई गिरफ्तार गरेको, त्यो त लोकल मान्छेहरू नै हुन्। अब गाविस अध्यक्ष ठाकुर तिवारी भन्ने थिए त्यहाँको। ठाकुर तिवारी भित्र गए, मसँग सोधखोज गरे। मैले आफ्नो कुरा भने, थोरै कुरा भने, बोल्न सक्ने भएँ म, थोरै बोल्न सकेँ, मुख उभाइराख्थ्यो तर म अलिअलि बोल्थेँ।
तपाईँ बोल्न सक्ने चाहिँ हुनुहुन्थ्यो?
अब बोलिसकेपछि उनी बाहिर गएर ढोका लगाए र राति केही मान्छेहरू आए र यिनलाई हान्न पाउनुपर्छ, अपराधीहरूलाई हान्न पाउनुपर्छ भनेर उठे। उनले भने यिनीहरू राजनीतिक मान्छेहरू हुन्, यिनीहरूलाई हान्ने होइन, यिनीहरूलाई पुलिसलाई हामीले चाहिँ अदालतमा पठाउने हो, अदालतले जे गर्छ अदालतले गर्छ, हामीले मारेको अपराध गर्नु हुँदैन भने उनलाई त्यहाँ मान्छेहरूले पिटे।
ए, ठाकुर तिवारीलाई।
ती केही आपराधिक केही आपराधिक मान्छेहरू जो थिए तिनले जसले चाहिँ हामीलाई समाउन मुख्य भूमिका खेलेका थिए, अब त्यही त्यति बेलै चाहिँ भित्र पसेर हामीलाई ठोकेर मार्न खोज्थे, यिनीहरू त जिउँदै रहेछन् भन्ने ठानेर हान्न खोज्थे।
तिवारी तिवारी हुनुभयो, तपाईँहरूको त्यस्तो केही थियो?
थिएन।
थिएन।
उनी काङ्ग्रेसको अध्यक्ष थिए, म काङ्ग्रेस थिइनँ। अब चिनाजान त्यस अगाडि केही थिएन, दुवैजना तिवारी भएको भयो।
दुवैजना तिवारी भएको कारणले।
त्यसपछि भने भयो। अहिले त मेरो राम्रो सम्बन्ध छ उनसँग, अहिले त उनसँग मेरो राम्रो सम्बन्ध, त्यो अगाडि चिनाजान थिएन मेरो उनसँग।
ओके, उहाँलाई कुटे।
उहाँलाई कुटे, तर पनि उनले चाहिँ ढोका खोलेनन्, ढोका खोलेनन्। पुलिसलाई बोलाए। अब राति 11-12 बजीतिर पुलिस आयो। पुलिस आइसकेपछि पुलिसको जिम्मा छोडे अनि उनीहरू सुत्न गए। अब पुलिसले चाहिँ भोलिपल्ट मात्रै हामीलाई चाहिँ अब अलिअलि बोकेर अलिअलि चाहिँ हिँडाएर, अब मेरो अर्को साथी दुईजना गिरफ्तार भएको हामी त्यहाँ, रामभक्त पौडेल भन्ने, उनी कति पनि हिँड्न सकेनन्, उनी राम्रो होसमा पनि आएनन्। ती हिरासतमा गएपछि होसमा आए, हिरासतमा गएपछि म पुगेपछि म होसमा आएँ। म अलिअलि होसमा थिएँ, तर पनि म पुरै सर्लक्क हिँड्न सक्ने थिइनँ, घरि बोक्ने घरि हिँडाउने घरि के गर्ने गरेर हो हो
भनेको त्यो त्यतिको लामोसम्म लगभग एक दिन पुरै हुने समयसम्म तपाईँको टाउकोबाट रगत बगिरहेको थियो।
रगत बगिरहेको थियो। अब त्यो एउटा पनि अर्को रहस्य छ यहाँ। दुराडाँडामा भोलिपल्ट बिहान स्वास्थ्य चौकीको एकजना मान्छे र त्यहाँको एकजना टिचरले हाम्रा घाउहरूमा केही औषधि लगाए।
हिरासतमै आएर।
हिरासतमा प्रहरीसँग है, प्रहरी थियो नि त्यहाँ, हिरासत भएन भए केही भएन, त्यो त गाविस कार्यालय थियो नि, गाविस कार्यालय पुलिसको घेराभित्र थियो, पुलिसको घेराभित्र गाविस कार्यालयमा थियो नि।
ए ए ए ए अँ गाविसमै।
अब उनीहरूले त्यहाँ आएर केही उपचार गरे। अब त्यसपछि बिस्तारै हामी हिरासत गयौँ। हिरासत गएपछि 24 दिन हिरासत बसेँ म। अनि अब 8 वर्ष 4 महिना म जेल बसेँ।
त्यसपछि कारागार चलाउनु भयो।
कारागार चलनमा
निस्कँदा लगभग जनयुद्ध अन्त्य हुने जस्तो परिस्थिति थियो।
अन्त भएको थिएन।
जे होस् लगभग।
61 सालमा म निस्केँ। त्यति बेला जनयुद्ध अर्को ठाउँमा थियो। हामी जति बेला चाहिँ भरुवा बन्दुक लिएर अथवा सामान्य विस्फोटक पदार्थबाट गर्थ्यौँ,
त्यति बेला त्यति बेला त तपाईँहरूका सुप्रिमो भनिएका कमान्डर राजा वीरेन्द्रसँग कता ढोरपाटनको शिकार एरियातिर भेट्ने भए भेटौँ भन्ने मानसिकतामा पुगिसकेका थिए। लगभग सकिएको भन्ने त बुझ्नु पर्यो नि।
होइन, त्यसो होइन। त्यो एउटा कुरा चाहिँ त्यो अतिरञ्जनाहरू छन्। अब प्रचण्डले सर्लक्कै भन्नुभएको छ, वास्तवमा राजासँग कुरा गर्न खोजिएको अवस्था त हो नि, तर त्यो सिकार आरक्षतिर कतातिर केतिर भन्दा पनि अब काठमाडौँमा रविन्द्र श्रेष्ठले धीरेन्द्रकोसँग कुरा गरेको हो नि,
होइन, यहीँ ढोरपाटनमा पनि भेट्ने ऊ त बनिसक्या हो, कार्यक्रम त बनिसक्या हो।
धीरेन्द्रसँगै भएको कुरा काठमाडौँ। अब के हुन्थ्यो कसो हुन्थ्यो त्यो अलग कुरा भयो। वीरेन्द्रको हत्या पनि भयो, वीरेन्द्र हत्या भइसकेपछि त्यो च्याप्टर सकियो।
हस्, मैले भन्न खोजेको
त्यही
हस्, अब चाहिँ यो मैले यी कुरा चाहिँ तपाईँसँग एउटा कुरा त तपाईँसँग भएका अनुभवहरू दर्शकमाझ हामीले साट्न पनि पायौँ, त्यो अनुभवले काम पनि गर्छ एउटा कुरा। अनि अर्को कुरा तपाईँ को हो भन्ने चिज पनि अहिलेका नयाँ पुस्ताले चिनुन् भन्ने हिसाबले पनि मैले तपाईँका यी अनुभवहरू बिस्तारै यो अलिक डिटेलमै खोतल्न खोजेको हुँ।
हजुर
अझ मैले कति सकेँ कति सकिनँ।
ठिक छ ठिक छ ठिक छ।
झलकपाणी तिवारी त एउटा कम्युनिस्ट आन्दोलनको पुस्तक नै हो। यो एक घन्टाको अन्तर्वार्तामा कति नै हामीले एक्सकाभेट गर्न सक्छौँ। र अब अहिलेको समय पछिल्लो एक दशक, लगभग एक दशक हेर्ने हो भने तपाईँ पार्टी राजनीतिमा सक्रिय हुनुहुन्न।
हो, पार्टीको कार्यकारी भूमिकामा म छैन।
जब माओवादी र एमाले बीचमा एकता भयो, विशेष गरी त्यसलाई प्रचण्ड र ओली बीचमा जब एकता भयो, जब पार्टी नेकपा भन्यो, माओवादी पनि विघटन भयो, एमाले पनि विघटन भयो, त्यस पछाडि तपाईँको राजनीतिक जीवन पनि विघटन भएको जस्तो देखिन्छ।
होइन होइन, कुरा त्यसो होइन। मेरो यो अवस्था चाहिँ तात्कालीन एकीकृत माओवादीको, एकीकृत नेकपा माओवादी भन्ने थियो क्या सुरुमा चाहिँ, नाम परिवर्तन भयो नेकपा माओवादीबाट।
हो हो हो, नाम त कति परिवर्तन भयो भयो नि।
त्यो नारायण काजीसँग एकता गरिसकेपछि त्यो एकीकृत नेकपा माओवादी भएको थियो। त्यही एकीकृत माओवादीको 71मा भएको विराटनगर सम्मेलनले मलाई केन्द्रीय समितिमा राखेन। त्यसअघि म केन्द्रीय सदस्य थिएँ, त्यहाँ केन्द्रीय समिति सानो बनाइयो, त्यो सानो केन्द्रीय समितिमा मलाई राखिएन।
ए
मलाई नराखेपछि अब म जिल्ला पार्टीको जिल्ला सम्मेलन भएको थियो, मैले यहाँको जिल्लाको नेतृत्व पनि छोडिसकेको थिएँ। जिल्लामा म 39देखि 71सम्म अब यो 30-40 वर्षको कुरा भयो, म अब यो जिल्लाको नेतृत्व त बस्दिनँ भनेर छोडिसकेको थिएँ मैले। त्यही अब त्यो केन्द्रीय समिति नराखेपछि म स्वतः चाहिँ त्यो एउटा औपचारिक कार्यकारी भूमिका भिन्न भएँ नि।
निष्क्रिय भए।
अब म निष्क्रिय भनेको अब वैचारिक रूपले निष्क्रिय म अहिले पनि छैन, त्यो बेला पनि थिइनँ।
ठिक छ। जस्तो यो कस्तो भने कार्यकारी भूमिका अथवा सार्वजनिक पद धारणको कुरा अब अथवा संसदीय निर्वाचनको कुरा होइन, चुनाव लड्ने कुरा, कार्यकारी पदमा पुग्ने कुरा पनि जब जब कास्कीको स्थानीय तहको निर्वाचनको समय आउँछ नि, अनि त्यसपछि विभिन्न राजनीतिक दलबाट सम्भावित मेयरका उम्मेदवारहरू को हुन सक्छन् भनेर चर्चा हुन्छन् होइन।
त्यही हो हो सार्वजनिक हो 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 हजुर
ती एउटा समय यस्तो हुन्छ, उम्मेदवार फिक्स नहुँदासम्म अथवा गठबन्धनको टुङ्गो नलाग्दासम्म चाहिँ यहाँ चाहिँ चौतारा पँधेरा चिया पसलतिर नामहरू बढी चर्चामा हुने अनि त्यसलाई रेफरेन्सका रूपमा लिएर केही सञ्चार माध्यमहरूमा पनि नामहरू आउने गर्दछन्। पोखराको मेयरको रूपमा माओवादीको तर्फबाट तपाईँको नाम अहिलेसम्म जतिचोटि चुनाव भए त्यतिचोटि चर्चामा छन् होला होइन। पार्टी कमजोर भएकै कारणले गर्दा अथवा पार्टीले गठबन्धन भनेर बाँधिएकै कारणले गर्दा पनि तपाईँलाई कास्कीमा जनताको सेवा गर्ने अवसर चाहिँ मिलेन होइन।
चर्चा गर्छन्। मतलब त्यस मात्रै होइन, मेरो इन्ट्रेस्ट पनि नभएर हो, त्यही मेरो इन्ट्रेस्ट पनि नभएर हो।
तपाईँको इन्ट्रेस्टै भए तापनि माओवादीले टिकट पाउने गरी त कहिले पनि भएन।
आखिर के हो भने म 64मा त्यतिखेरको संविधान सभाको निर्वाचनमा उठेको हो। अब म थोरै भोटले मात्रै हारेको हुँ। अरविन्द युवा थिए, अब त्यो अलिअलि चाहिँ प्रभावशाली मान्छे पनि थिए, अब उनीसँगै म भएँ। अब यद्यपि त्यो चुनावकै तयारीको क्रममा तिनीसँग मेरो धेरै घनिष्ठता पनि बढ्यो, अलिअलि माया मोह पनि बढ्दै गयो। चुनावमा प्रतिद्वन्द्वताको बिचबाट माया बढ्यो क्या, यस्तो यस्तो विचित्र हुन्छ नि यस्तो, पहिला धेरै सम्बन्ध थिएन त्यही। तर जे भए पनि म हारेँ त्यहाँ, म हारेँ। त्यसपछि चुनावमा उठ्ने इन्ट्रेस्ट चाहिँ मेरो अलिक कम भयो।
ठिक छ। त्यसो भने अब यसलाई त्यसो भने इन्ट्रेस्टै कम भयो भने जस्तो पार्टी राजनीतिमा सक्रिय भइरहेको भए चाहिँ कुनै एउटा पोलिटिकल नियुक्तिहरू होइन, अलि सम्मानित खालका राजनीतिक नियुक्तिहरू छन् नि, जस्तो प्रदेश प्रमुखका नियुक्तिहरू छन्, त्यस्ता खालका अरू थुप्रै नियुक्तिहरू छन्, तपाईँलाई त्यो पनि इन्ट्रेस्ट भएन के दिएन? अब इन्ट्रेस्ट छ भनेर नि के काम?
होइन, मतलब यसो दिएन भन्दा भने म त्यसको निम्ति लागि परिनँ क्या।
लागि पर्ने हुन्छ नि। आखिर पछिल्लो चरणमा पार्टीहरू के भए भन्नुहुन्छ भने नि, पार्टीहरू चाहिँ हिजोको ठाउँमा त छैनन्।
छैन,
हिजो मान्छेले कसरी योगदान गरेको छ, के गरेको छ, यसको पृष्ठभूमि के हो, यसको वैचारिक रूपले कति परिपक्व छ भनेर खोज्दैनन् अहिले चाहिँ।
खोज्दैन।
खोज्छन् के त भने त्यो नेताको नजिक कति जान्छ, कति त्यसले चाकरी गर्छ, कति त्यसले चाहिँ सुविधा दिन सक्छ, नेतालाई कति चाहिँ उसले भनेअनुसारको आवश्यकताहरू पुरा गर्न सक्छ, त्यो कोणबाट सोच्छन्। त्यो कोणबाट सोच्ने कुरा अनैतिक हो भन्ने मलाई लागिसकेपछि म त्यो त्यहाँपट्टि इन्ट्रेस्ट गरिनँ। म नेता कहाँ नियमित रूपले जाने अथवा नेतालाई विभिन्न प्रकारका स्वार्थहरूमा सपोर्ट गर्ने नि। अब यो कुरा नगरिसकेपछि र एउटा आलोचनात्मक भूमिका निर्वाह गरेपछि तपाईँले हेरी यहाँनिर भेट भएको बेला म आलोचना गर्छु अनि अब त्यो मान्छे मसँग नजिक कसरी हुन्छ नि? जब भेट हुन्छ, भेट भएको बेला चाहिँ तपाईँले हेरी यहाँ यहाँ गल्ती गर्नुभयो, यस्तो गर्न कहाँ हुन्छ, यसरी कहाँ कम्युनिस्ट आन्दोलन विकास हुन्छ भनेर मैले भनिदिने भएपछि त अब तपाईँले ठिक गर्नुभयो, मा राम्रो हुनुहुन्छ भन्ने मान्छे नै स्थापित हुन्छ। अब भएको त्यो हो।
यहाँको प्रचलन त्यस्तै छ।
यहाँको प्रचलन त्यही छ, त्यही
तपाईँको आलोचनात्मक चेतका कारणले गर्दा तपाईँ अलि पछाडि चाहिँ पर्नुभयो,
हो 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 ठिक हो।
पछुतो छ।
छैन छैन।
अब अहिलेको समयका माओवादीका नेताहरू अब अलिक छिन्न भिन्न भएको, अब माओवादी नभनौँ, फेरि माओवादी भन्ने बित्तिकै त अब फेरि विप्लवको पार्टी हो भन्ने परिस्थिति छ होइन। अब प्रचण्डहरू, बाबुरामहरू होइन, विप्लवहरू, मोहन वैद्य किरण होइन, अब यता धर्मेन्द्र बास्तोला लगायतका नेताहरू चाहिँ सबै छिन्न भिन्न भएको अवस्था छ होइन। प्रचण्डले माओवादी भन्ने शब्द भएको पार्टी नै त्यागे होइन, प्रचण्डका तर्फबाट त्यो विघटित भयो होइन। यद्यपि त्यो अहिले विप्लवले प्राप्त गरेका छन्, त्यसले कहाँ पुर्याउलान्? अब विप्लवले प्राप्त गरेको गुलाफको फुल नेपालको राजनीतिमा कस्तो फुल छ त्यो हेर्न बाँकी छ। तर प्रचण्डको यो राजनीतिको खोल परिवर्तनको, गुदी परिवर्तन होइन, गुदी उही छ, यो खोल परिवर्तनको यात्रा कहिले माओवादी, कहिले एकीकृत माओवादी, कहिले नेकपा, कहिले माओवादी केन्द्र, कहिले नेपाली कम्युनिस्ट पार्टी, यी अनेक खालका कभरहरू, अनेक खालका स्टिकरहरू उहाँले अगाडि टाँस्दै जनतामाझ फरक फरक ढङ्गबाट प्रस्तुत हुने प्रयास गर्नुभएको छ। अब प्रचण्ड कल्याण हुँदादेखि, विश्वास हुँदादेखि, निर्माण हुँदादेखि प्रचण्ड हुँदासम्म सङ्गत गरेको व्यक्ति आजको दिनमा पनि नजिकै छु भनेर अहिले भर्खरै अन्तर्वार्ताकै दौरानमा भन्दै हुनुहुन्थ्यो। यो प्रचण्डको अग्रगमन हो कि प्रतिगमन हो कि अपरिपक्वता हो कि राजनीतिक महत्त्वाकांक्षा मात्रै हो कि के बुझ्नु भएको छ?
प्रचण्डको यो महत्त्वाकांक्षा मात्र होइन। प्रचण्ड एउटा कुरा के हो भने प्रचण्डले धेरै कुरा, सबै कुरा ठिक गरेका छैनन्। म त्यो सबै दृष्टिले ठिक मात्रै ठानेको छैन मैले।
ओके ओके।
नि फेरि पनि नेपाली राजनीतिमा ती अहिले स्थापित लिडरहरूमा कोही अलि बढी लचक छ, कोही अलि बढी चाहिँ संवेदनशील छ भने त्यो प्रचण्ड नै छ। राष्ट्रिय राजनीतिप्रति, राष्ट्रिय समस्याप्रतिको संवेदनशीलता उनीसँग नै बढी छ। उनले गरेको के हो भने यो पार्टीहरू परिवर्तन गर्ने, नाम परिवर्तन गर्ने प्रश्न, पार्टीलाई कसरी मजबुत बनाउने र कसरी धेरै मान्छेलाई पार्टीको वरिपरि गोलबन्द गर्ने भन्ने कोणमा आधारित छ।
र आफू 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 नेतृत्वमा रहिरहने
हिजो आफू नेतृत्वमा पनि रहने, आखिर आफू नेतृत्व नरहने भन्ने कुरा पनि होइन।
होइन।
तर एउटा सम्भावना म देख्छु, अब यो पार्टीको महाधिवेशनपछि प्रचण्ड नेतृत्वमा रहने सम्भावना न्यून छ। प्रचण्डले आफैले त्यो घोषणा पनि गरेका छन्, अब तर मात्र के हो भने उनी मर्यादित रहन चाहन्छन्, अमर्यादित रहन चाहँदैनन्। अब अमर्यादित रहेर अब घृणित भन्न चाहँदैनन्। उनी त्यो नेपालका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्यायो फल्नाले भन्ने चिज सो गर्दै अनि त्यहाँबाट नेतृत्वमा विस्थापित हुन चाहन्छन्।
जस्तो एकैछिन क्या, जस्तो तपाईँ चाहिँ मैले अघि नै भने यो कल्याणदेखि विश्वास निर्माण हुँदै प्रचण्डसम्म सङ्गत गरेका हिसाबले र माओवादीको पनि अब त्यति बेलाको लडाकु दलको कमान्डरै भएर काम गर्नुभएको, 2043 साल ताका नै एउटा राइफल ल्याएर प्रचण्डलाई हस्तान्तरण गरेर पोखरामा 150 जना पार्टी सदस्य बनाएर 3 जना मात्रै भएर यो देशमा जनयुद्ध आवश्यक छ, हामी फिर्केको खोलामुनि गएर एकान्तमा गएर चाहिँ लडाकु तालिम गरौँ भन्ने व्यक्ति तपाईँ होइन?
हजुर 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 हो हो,
आज राजनीतिलाई अलिकति बाहिर बसेर समीक्षा गरेर हेर्दाखेरि चाहिँ प्रचण्डले एकता झलनाथ खनाल, वामदेव गौतम, त्यसपछि माधव कुमार नेपाल जस्ता नेताहरूसँग गर्नुपर्ने हो कि विप्लव, बाबुराम, मोहन वैद्य किरण, धर्मेन्द्र बास्तोलाहरूसँग गर्नुपर्ने हो? प्रचण्डले लोयलिटी देखाउने हो भने, प्रचण्ड यदि लचक हुन् भने बाबुरामहरूसँग, वैद्यहरूसँग, विप्लवहरूसँग, धर्मेन्द्र बास्तोलाहरूसँग मिल्नका लागि लचक हुनुपर्ने हो कि वामदेव गौतम, झलनाथ खनाल, माधव कुमार नेपालहरूसँग मिल्न लचक हुनुपर्ने हो? खास लचकता कता आवश्यक हो?
कुरा त्यसो होइन, लचकता सबैतिर आवश्यक हो। अब यो बिचमा पुराना माओवादीहरूको बिचमा एकता गर्ने कुरामा पनि प्रचण्डले प्रयत्न चाहिँ प्रशस्तै गरेका छन्, त्यही नगरेको होइनन्।
पहिला क्या, पहिलो लचकता
त्यही विप्लवसँग लगभग 2 वर्ष सहकार्य पनि भयो। त्यही विप्लवहरू शान्ति प्रक्रियामा आइसकेपछि समाजवादी मोर्चा बन्यो, समाजवादी मोर्चाको रूपमा चाहिँ थुप्रै कार्यक्रममा सहकार्य पनि भयो नि। विप्लवसँग पार्टी एकता हुने कुरा लगभग नजिक पनि भएको थियो, त्यहाँ केही प्राविधिक कारणले त्यो हुन सकेन। त्यही अब यद्यपि सबैसँग आखिरी नेकपालाई मानिसकेपछि अब नेपालमा भएका यी सबै भङ्गाला त नेकपाका अङ्ग हुन् नि।
हो
अब यहाँ प्रश्न के हो भने पुष्पलाललाई एउटा कालमा चाहिँ पुष्पलालप्रति घृणा व्यक्त गरियो नेपाली कम्युनिस्ट आन्दोलनमा नि। पछिल्लो चरणमा पुष्पलालप्रति सम्मान भाव छ, पुष्पलालले स्थापना गरेको पार्टीप्रति सम्मान भाव छ।
छ,
पुष्पलालले स्थापना गरेको पार्टीबाट
त्यो विचारधारा नै भनौँ उनको त के पार्टी भन्ने।
विशृङ्खलित भएको, त्यसबाट विभिन्न टुक्रामा विभाजित भएका सबैलाई एकजुट गर्दाखेरि नै त्यहाँभित्र भएका विभिन्न नकारात्मक प्रवृत्तिहरूको विरुद्ध सङ्घर्षलाई केन्द्रित गर्न सकिन्छ। किनकि बुझ्ने के हो भने नि, मार्क्सवादीहरूले बुझ्ने कुरा के हो भने कम्युनिस्ट पार्टी भनेको एकरूपता होइन, एक मना एकता होइन।
ओके।
कम्युनिस्ट पार्टी भनेको चाहिँ त्यहाँभित्र आन्तरिक सङ्घर्षको प्रक्रियाबाट गुज्रने कुरा हो। त्यसैले त्यहाँ भिन्न भिन्न विचारहरू हुन्छन्, भिन्न भिन्न विचारहरूको पनि सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षकै बिचबाट विकास गर्ने हो। त हरेक सङ्घर्षले फुट, अब नेपालमा त्यस्तो भयो, त्यो केही चाहिँ नेतृत्वकारीहरूका चाहिँ महत्त्वाकांक्षाले पनि काम गरेको छ नि। तर विश्वव्यापी रूपमा संसारका धेरै देशहरूमा हेऱ्यो भने नि अब अन्तरसङ्घर्ष त थुप्रै हुन्छ, तर पार्टी फुटिहाल्दैनन् नि। नेपालमा पनि हुनुपर्ने त्यही हो, हुनुपर्ने त्यही हो, फुटी नहाल्ने, तर अन्तरसङ्घर्षहरू विभिन्न बहस विवादहरू हुनुपर्ने हो।
ओके।
त्यसैले अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि पनि त्यो विभिन्न धाराहरूको समायोजन नै हो। त्यसैले त्यहाँ विभिन्न प्रकारका सङ्घर्षहरू हुन्छ नै, विप्लव आए पनि हुने हो, विप्लव नआए पनि हुने हो, अरू भए पनि हुने हो, नभए पनि हुने हो। त्यसैले अब यो कोही हुने या नहुने भनेर कसैलाई चाहिँ योसँग यसलाई बार्नुपर्ने छैन, सबैलाई एक ठाउँमा ल्याउने नै हो। प्रचण्डको उद्देश्य अथवा अहिले जसले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो उहाँहरूको उद्देश्य चाहिँ अब यतिलाई मात्र ल्याऊँ अरूलाई नल्याऊँ भन्ने होइन, अरूलाई पनि ल्याऊँ सबैलाई ल्याऊँ भन्ने हो। प्रचण्डले त पटक पटक भन्नुभएको छ एमाले सम्मलाई पनि ल्याउने हो भन्ने हो। एमालेसँगै एकता गरे हो नि हिजो 75मा त एमालेसँगै एकता गरे हो।
त्यस पछाडिको
त्यो त्यसैले गर्दाखेरि के हो भने त्यो सबैलाई एक ठाउँमा ल्याउने र त्यहाँभित्र वैचारिक सङ्घर्ष गर्ने र नेपाली समाजलाई यो कम्युनिस्टहरूले अथवा मार्क्सवादीहरूले भने जस्तो समाजवादी क्रान्तिको दिशामा अगाडि बढाउने भन्ने हो।
हस्, ठिक छ। तपाईँ यति धेरै लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय भएको नेता, अन्तिममा जति बेला माओवादी, नेकपा माओवादी एकीकृत नेकपा माओवादी बन्यो त्यति बेला तपाईँ केन्द्रीय कमिटीमा अटाउनु भएन। त्यस पछाडि पोखरा महानगरपालिका वडा नम्बर 26 मा थन्किएको नेता अहिलेसम्म एक हिसाबले राजनीतिक हिसाबले लगभग थन्किएको जस्तै हुनुहुन्छ।
थन्किएको छैन, छैन, थन्किएको छैन।
आज पनि प्रचण्डले ठिकै गरिरहेछन् भन्ने छ, सकारात्मकता छ।
हो, सापेक्षित रूपले, मतलब सबै सकारात्मकता होइन, प्रचण्डले गरेका सबै कुराको हुबहु समर्थन म गर्दिनँ, तर समकालीन नेपाली राजनीतिमा चाहिँ अब प्रचण्ड तुलनात्मक रूपले चाहिँ योग्य पात्र हुन्।
त्यही आज पनि भन्दछु म, त्यही प्रचण्ड हुन्।
त्यो चाहिँ तपाईँ आजको दिनमा पनि भन्नुहुन्छ। ओके, हस्। के के आत्माआलोचित, के के कुरामा चाहिँ उनी आत्माआलोचित हुनुपर्छ, के के कुरा बिगारे, के नगरेको भए हुन्थ्यो
धेरै कुरा नगरेको भए हुन्थ्यो। पहिलो कुरा के हो भने नि उनले सरकार नेतृत्व गर्ने अवसर पनि पाए। सरकारको नेतृत्व गर्ने अवस्थामा चाहिँ उनको आँट अलि कम भयो।
भनेको गणतान्त्रिक मुलुकको प्रथम प्रधानमन्त्री भएको बेला जति बेला उनले राजीनामा दिए
त्यही हो, प्रथम प्रधानमन्त्री हुँदाखेरि त्यो बेला आँट, यद्यपि उनले भन्न चाहिँ के भने भने अनुभवको कमीले हाम्रो यस्तो भयो भने, त्यही अनुभवको कमीले गर्दाखेरि चाहिँ हामी थुप्रै मिस्टेकमा पुग्यौँ भने उनले भनेका छन् सहज ढङ्गले।
भने
अनुभवको कमी पनि प्रश्न त हो, तर मार्क्सवादीहरूले अनुभवको कम भएको कारणले गल्ती गरे भन्न हुँदैन, किनकि अनुभव त आफूले गरेर मात्रै सिक्ने होइन। त्यही अब विश्व कम्युनिस्ट आन्दोलनको इतिहासबाट अनेकौँ चिजहरूबाट सिक्ने हो, अनेकौँ हिजोका इतिहासमा गरेका मान्छेहरूको कामबाट सिक्ने हो अनुभव त। त्यही त्यो सिक्नु पर्थ्यो। त्यति बेला कमसेकम चाहिँ अलि स्थिर ढङ्गले केही स्टेपहरूमा उनले आफैले भनेका छन्, त्यही केही स्टेपहरूमा मिस्टेक गरेँ।
मिस्टेक हो,
त्यही अब गिरिजालाई राष्ट्रपति बनाएको भए कति असल हुन्थ्यो, त्यसो गर्न सकिएन। अब त्यो उसलाई चाहिँ त्यो प्रधान सेनापतिलाई त्यतिखेरै कारबाही किन गर्नु पर्थ्यो, नगरेको भए पनि हुन्थ्यो, त्यो केही समयमा गइहाल्थ्यो। यस्ता केही मिस्टेकहरूले भयो।
अलि अलि बढी राजनीतिक महत्त्वाकांक्षा थियो।
प्रश्न त्यति मात्र होइन, प्रश्न त्यति मात्र होइन। प्रश्न के हो भने नि विश्वव्यापी रूपमा चाहिँ एकछत्र प्रभुत्व गरेको अमेरिकी साम्राज्यवाद थियो नि झन्। है, अमेरिकी साम्राज्यवादसँग प्रतिद्वन्द्विता चाहिँ विभिन्न ढङ्गले भइरहेको थियो विश्वव्यापी रूपमा चाहिँ। त्यो प्रतिद्वन्द्वितामा रहेका शक्तिहरूसँग नजिक हुने र त्योसँग दूरी कायम गर्ने कुरामा र उसले नेपालमा ल्याएको यो निजीकरण भन्ने छ नि, वास्तवमा उदार पुँजीवाद, उदार पुँजीवादको विरोधमा गतिविधि गर्ने कुरामा प्रचण्डले मिस्टेक गरे। यदि त्यसो गरेको भए, यदि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा एउटा विश्वव्यापी सङ्घर्षमा साम्राज्यवाद विरोधी धारासँग एकात्मक हुन सकेको भए अथवा राष्ट्रिय रूपमा चाहिँ उदार पुँजीवादलाई परास्त गर्नको निम्ति नीतिगत निर्णयहरूमा अगाडि जान सकेको भए हुनसक्थ्यो, सरकार रहिराख्थ्यो राख्दैन थियो, त्यो अलग कुरा हो नि। तर प्रचण्डको त्यो स्थापना चाहिँ अलि फरक ढङ्गले हुन्थ्यो, अलि बाँकी रहन्थ्यो, अझ बढी अगाडि जान्थ्यो।
अलि औरा चाहिँ बाँकी रहन्थ्यो। हस् हस्। झलक सर, तपाईँसँगको संवादका प्रसङ्गहरू थुप्रै छन्, अरू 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 थप सन्दर्भहरू पनि मिलाउँला, अरू थुप्रै परिस्थिति अवस्थितिहरूमा छलफल पनि गरौँला। अब लगभग सक्नुपर्नेछ। एउटा सन्दर्भ छ जुन तपाईँले आज भनिदिनै पर्नेछ, यदि तपाईँले खुलाउन चाहनुभयो भने त तपाईँका नितान्त व्यक्तिगत अनुभवहरू हुन्। कुनै समय म पुस्तक लेखेर त्यो पुस्तक मार्फत मात्रै भन्छु, अहिले भन्दिनँ भन्न पनि पाउनुहुन्छ। तर थुप्रै नेताहरूका जेल संस्मरणहरू हामीले सुन्ने पढ्ने गरेका चाहिँ छौँ। तपाईँको करिब एक दशक लामो त्यो कारागार बसाइको अनुभव, जुन बाहिर चाहिँ यतिजना माओवादी लडाकुहरूले यति आर्मीहरूलाई चाहिँ यसरी यसरी यो लडाइँमा भिडन्तमा मृत्यु भयो, मारे होइन, प्रहरीहरू यति मरे भन्ने खालको समाचारहरू बाहिर आइरहेको हुन्थ्यो। तपाईँ जेलभित्र हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँको जेल बसाइ कस्तो थियो? तितो मिठो अथवा कस्तो खालको थियो, के थियो?
जेल बसाइ सुन्दर हुन्छ भन्ने त होइन, त्यही जेल बसाइ सुन्दर हुँदैन त्यही, तर जेल बसाइ हाम्रो चाहिँ निराशाजनक चाहिँ थिएन, त्यही आशावादिता प्रचुर थियो र हामी निरन्तर उत्साहजनक ढङ्गले अगाडि बढ्यौँ।
हुँदैन।
त्यही मलाई दुई तिनवटा पोइन्टमा चाहिँ म चाहिँ अलि धेरै पीडित जस्तो भएँ।
जस्तै
दुई तिनवटा पोइन्टमा। त्यही एउटा, म लमजुङमै भएको बेलामा हामी गिरफ्तार भएकै ठाउँको नजिक एकबहादुर विश्वकर्माको हत्या भयो। अब त्यसले मलाई त्यहीँनिर धेरै नै चिन्तित बनायो। अब म भद्रगोल जेलमा भएको बेलामा मसँग लगभग 1.5 वर्ष सँगै जेल बसेको कृष्णसेन इच्छुकको हत्या भयो।
कृष्ण सेन इच्छुक
इच्छुकको हत्या भयो। त्यही त्यसले पनि मलाई धेरै संवेदित बनायो। अझ त्योभन्दा पनि संवेदित
कसरी मलाई पनि मार्छन् कि भन्ने हिसाबले कि?
होइन, त्यसो होइन, मतलब नजिक भएका मान्छेहरू मरे भन्ने कुराको पीडा छुट्टै हुँदो रहेछ क्या, छुट्टै हुँदो रहेछ।
अब मलाई मार्छन् कि भन्ने पनि अलिकति भयो, घरिघरि भएको छ, त्यही घरिघरि भएको छ क्या। घरिघरि कस्तो भएको छ भने म सुरुमा भद्रगोल जाने बित्तिकै लेखनाथ नेउपानेलाई रुम एरेस्ट गरेर छन्। लेखनाथ नेउपाने अहिले छन् नि, उनलाई रुम एरेस्ट गरेर छन्, विद्यार्थी नेता, तत्कालीन विद्यार्थी नेता।
विद्यार्थी नेता, तत्कालीन विद्यार्थी नेता।
अब मैले देखेपछि सानो भाइ, आखिर भाइको रूपमा त मैले माया ममता गरेको मान्छे भयो।
हो हो हो।
मैले देखेपछि रुम एरेस्ट गरेको मान्छेसँग बोल्नु नबोल्नु पर्ने रहेछ, त्यहाँको नियम त्यो रहेछ। अब म त उसँग जम्मिएर गएँ र हात मिलाएर चाहिँ के कसो छ भन्न थालेँ, उनीहरू मलाई भटाए। त्यसपछि मलाई लगेर बेसगरी पिटे, अनि चाहिँ मलाई पनि रुम एरेस्ट गरे।
त्यो के रुम एरेस्ट भनेको के रहेछ खास?
रुम एरेस्ट भने के हो भनेदेखि चाहिँ आफ्नो रुमभित्र एउटा बेडमा मात्रै सीमित हुने, बाहिर कोही अर्कोसँग बोल्न चल्न नपाउने।
ए त्यसपछि तपाईँलाई पनि त्यही
मलाई पनि एक महिना लगभग रुम रेस्ट राखेँ,
कुटपिट पनि भयो।
कुटपिट पनि भयो, बेसगरी कुटपिट गरेँ नि, अनि रुम रेस्ट राखेँ। रुम रेस्ट राखेँ
त्यो कुटपिट चाहिँ कसले गर्थ्यो? प्रहरीले गर्थ्यो कि
होइन, प्रहरीले होइन, जेलभित्र त छुट्टै दुनियाँ छ। मैले त्यो जेल संस्मरणको मैले किताब लेखाएको छु नि, त्यो बिहानीको खोजी भन्ने एउटा किताब लेखाएको छु मैले, तपाईँले पछि कतै भेट्नु होला नि।
त्यो नाइके?
अब जेलमा त छुट्टै संसार हुन्छ, त्यहाँभित्र चौकीदार हुन्छ, भाइ चौकीदार हुन्छ, नाइकीहरू हुन्छ, र त्यो आन्तरिक प्रशासनको एउटा छुट्टै जमघट हुन्छ, र त्यो आफै सत्ता हो त्यहाँको।
हो।
त्यो बाहिरी प्रशासन आखिरी त्यो त्यहाँको जेलर, त्यहाँ सुरक्षा गर्ने प्रहरीले तिनीहरूलाई सपोर्ट गरेको हुन्छ,
ए
अनि तिनीहरू बलिया हुन्छन्।
अनि उनीहरूबाट तपाईँलाई कुटपिट भयो
उनीहरूबाट हामीलाई पिट्ने हो। त्यहाँ जेलभित्र कुट्ने प्राय उनीहरूले हो।
भनेको तपाईँले त्यो जेलभित्रको आन्तरिक अनुशासनको उल्लङ्घन गर्नुभयो।
त्यही हो अनुशासनको उल्लङ्घन भयो, अनुशासनको उल्लङ्घन भयो, किनकि त्यो रुम रेस्ट गरेर मान्छेसँग बोल्न हुँदैन थियो। म त भर्खर गएको थिएँ, म यद्यपि जेल त भर्खर परेको थिइनँ, म 2-3 वर्ष गुजारिसकेको थिएँ नि, त्यो 56को कुरा हो नि, तर त्यो जेलमा त म भर्खर गएको थिएँ।
ठिक छ। अब तपाईँको सक्रिय राजनीतिको सम्भावना छ कि छैन?
हजुर होइन, त्यो कार्यकारी राजनीतिको सम्भावना छैन, छैन।
छैन। भनेको नेपाली कम्युनिस्ट पार्टीको तपाईँ कुनै एउटा कार्यकारी पदमा
म त्यसो कार्यकारी पदको खोजीमा छैन, म खोजीमा छैन।
खोजीमा हुनुहुँदैन, बोलाए पनि नजाने,
बोलाए पनि नजाने, भए कार्यकारी भूमिका म जान्न, नलड्ने, चुनाव पनि नलड्ने, नलड्ने।
चुनाव लड्ने कि नलड्ने? चुनाव पनि नलड्ने।
म अबको जीवनलाई मैले के सोचेको छु भनेदेखि चाहिँ म मार्क्सवादी हो, म भौतिकवादी हो। म मार्क्सवादको भौतिकवादको प्रचार प्रसारमा जोड्छु। नेपाली कम्युनिस्टहरूले विजय प्राप्त गर्नको लागि गर्नुपर्ने कामहरूको बारेमा बहस छलफलहरू गर्छु र उनीहरूलाई एकताबद्ध ढङ्गले अगाडि बढ्नुको लागि प्रेरित गर्छु।
तपाईँभन्दा ठिक छ, तपाईँभन्दा पछि राजनीतिमा सक्रिय भएका र अहिले कार्यकारी पदमा अलि माथिल्लो लेभलमा भएका नेताहरू चाहिँ कहिलेकाहीँ पोखरा आउँदा अथवा पोखराबाट फर्किँदा एयरपोर्ट लिन जाने छोड्ने चाहिँ तपाईँ गर्ने कि नगर्ने?
भएको म गर्दिनँ अहिले त म गर्दिनँ नि त्यस्तो।
अहिले गर्नुहुन्न?
त्यो त गर्नु। अब म उनीहरूले फोन गरेर भने घर आउँछन्, कतिपय मान्छेहरू मेरो घर जान्छन् नि, फोन गरेँ दाइ भेट्नु पाए हुन्थ्यो भने नि कोही घर आउँछन्, अथवा कसैले आउनुहोस् बसौँ चिया खाऊँ भन्यो भने म आउँछु नि, अथवा कुनै कार्यक्रममा चाहिँ यस्तो कार्यक्रम राखेको छ भने त्यो कार्यक्रममा आउनु पऱ्यो तपाईँ भन्यो भने आउँछु।
ए जीवनशैली हस्, जीवनशैली कस्तो छ? हस् झलक सर, जीवनशैली कस्तो छ? बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ? अहिले खेतीपाती छ कि के छ?
छ खेतीपाती छ, त्यही खेतीपाती छ नि, गाई एउटा गाई छ, अलिकति बाख्रा छन्, दुध दिन्छ नि, गाईको दुध खान्छु म।
के के गर्नुहुन्छ? गाई भैँसी दुध दिन्छ? गाईको दुध खानुहुन्छ?
बेलुका एक ग्लास दुध चाहिँ म यो 10 वर्षदेखि लगातार खान्छु।
राजनीति छोडेपछि
अब त पहिलाको जीवनमा त त्यो धेरै चिजको त्यो थिएन, मेन्टेन गर्न सम्भव थिएन क्या।
सम्भवै भएन।
मेन्टेन चाहिँ मैले जीवनलाई मेन्टेन जेलमा गरेँ पहिलोचोटि। जेलभन्दा पहिलेको मेरो जीवन चाहिँ धेरै लापरवाहपूर्ण थियो।
मादक पदार्थ सेवन पनि ए ए ए ए
कतिखेर थिएन, मादक पदार्थ त म कहिले सेवन गरिनँ। म सुर्ती खान्छु, खैनी सुर्ती खान्थेँ मैले 35-36 सालदेखि सिकेको हो।
सकेसम्म नखानु होला,
त्यो अहिले पनि अलिअलि खान्छु कहिलेकाहीँ।
नखानु होला।
अब त्यो बाहेक चाहिँ मादक पदार्थ म कहिले खाइनँ। तर खाने बस्ने सुत्ने टाइमको निरन्तरता थिएन कि जेलमा, त्यसलाई त्यो निरन्तरता मैले बनाएँ, अनि जेल गसी बनाएँ। अन्त सुत्ने टाइम भयो, खाने टाइम भयो, त्यही अरू पढ्ने टाइम भयो, त्यही त्यसको नियमितता गर्न प्रयत्न गरेँ।
पढ्ने टाइम भयो।
यद्यपि जेल 8वटा जेल सरुवा भयो, त्यही 8वटा जेलमा जेल सरुवा हुँदाखेरि अलिअलि त्यो बिग्रन्थ्यो, अनि फेरि त्यहाँ बसिसकेपछि बिस्तारै मेन्टेन गर्थेँ।
भनेको अहिले चाहिँ सामान्य खेतीपाती
अब अहिले म त्यो जीवनलाई मेन्टेन गर्छु, त्यही जीवनलाई मेन्टेन गर्छु।
छ।
म प्रायः बिहान चाहिँ 5 बजी 6 बजीतिर उठ्छु नि, अब त्यसपछि अलिकति हिँड्छु, त्यही त्यसपछि आएर गएर दुध चिया खान्छु। अब त्यसपछि अलिअलि चाहिँ घरिघरि अलिअलि चाहिँ मोबाइलमा किताबमा अल्मलिन्छु अनि अलिअलि पारिवारिक काममा जोड्छु। म अहिले पनि के गर्छु भने दिउँसो कमसेकम कम्तीमा 2 घन्टा म घरमा बस्दाखेरि कुनै न कुनै शारीरिक श्रममा जोडिन्छु। त्यही त्यो बाहेक अब 5-7 वर्ष 4-5 वर्ष पहिलासम्म चाहिँ म अलि अलि धेरै समयसम्म लाग्थेँ, 6-8 घन्टै लाग्थेँ। अहिले लाग्दिनँ त्यसरी, 2 घन्टा 3 घन्टाभन्दा बढी लाग्दिनँ। अरू समय म पढ्छु, अलिअलि लेख्छु, अलिअलि मान्छेहरूसँग छलफल बहस गर्छु।
प्रत्यक्ष काम गर्ने खेतीपाती गर्नुहुन्छ कि गर्नुहुन्न? जस्तो गाईलाई घाँस काट्ने, दुध दुहुने, गोबर फाल्ने।
गाईलाई घाँस काट्ने काम म गर्छु, अलिअलि गाईलाई घाँस काट्ने काम गर्छु म, बाख्रालाई घाँस काट्ने काम अलिअलि गर्छु। त्यही अब घरमा तरकारी फर्म छ, तरकारी उत्पादन छ, त्यहाँ तरकारीमा गोडमेलमा अलिअलि काम गर्छु। अब त्यो गर्छु म। अब प्रत्यक्ष के गर्दैन भने धान खेतमा गएर खन्ने, जोत्ने, अब धानका बिटा बोक्ने, धान छुट्ने यस्तो चाहिँ गरेको छैन।
ओके, त्यो पहिलेदेखि गर्नु भएन?
पहिले पहिले त गर्थेँ,
पहिला पहिला गर्नु। अब चाहिँ अलिकति बुढेसकाल लाग्यो भनेर
अब अहिले गर्दै छोरा बुहारी सबै छ नि, उनीहरूले गर्छन् नि, उनीहरू नभए गर्नु पर्थ्यो होला।
हस् झलक सर, यो संवादका लागि समय छुट्याएर यहाँसम्म आइदिनु भयो। तपाईँलाई यो 26 नम्बर वडादेखि यहाँ हाम्रो स्टुडियोसम्म आउनका लागि चाहिँ अलिकति बिहानदेखि सङ्घर्ष पनि गर्नु पर्यो। सायद तपाईँ बिहान उठेर केही समय हिँड्छु भन्ने को सेड्युल पनि आज यतै हिँडाइ पर्यो होला।
हो हो,
दुध चिया बिचमा केही पार्टीका साथीहरूसँग चौतारातिर अथवा चिया पसलतिर बसेर खानुभयो होला होइन?
खाएँ खाएँ, घर खाएँ,
आज आफ्नै गाईको दुधको चिया खाने अवसरबाट मैले वञ्चित गराएँ तपाईँलाई, माफ गर्नु होला।
अवसर बनेको छैन।
समय संवादको लागि धन्यवाद छ।
हस्, ल मलाई यो समयमा तपाईँले यो खालको चाहिँ छलफल गर्ने अवसर प्रदान गर्नुभयो, यसको निम्ति तपाईँलाई, तपाईँको टिभी च्यानललाई सबैलाई मेरो धन्यवाद छ।
हस्, thank you, thank you.